कुनै समय हजारौं नेपालीको भविष्य बोकेको एउटा उद्योग, जहाँ बिहानदेखि रातिसम्म मेसिनको आवाज गुन्जिन्थ्यो।
सुरुमा 850 थिए 2044 सालभन्दा अगाडि।
बनेका कपडाले देशभरको बजार ढाक्थे।
त्यही बेला यो रङ चाहिँ 3000 रुपियाँ केजी आउँथ्यो, अहिले यो 10,000 रुपियाँ केजी होला।
आज त्यही उद्योग सुनसान छ।
यो कलरिङ गर्ने ठाउँ यो।
कलरिङ गर्ने, कलरिङ भन्ने या डाइङ भन्छ।
डाइङ।
रुखका जराले भित्रभित्रै साम्राज्य जमाउन थालिसकेको छ।
ओहो, यो त पिपलको जरा त के हो त्यस्तो? यो पिपलको जरो यो पुरै छेडेर होइन, यस्तो पो छ त अवस्था त है।
मेसिनमाथि माकुराको जालो छ।
माकुराले जालो लगाएर बसेको रहेछ त अहिले त।
फोल्डिङ मिटरिङ।
आज हामी कुरा गर्दैछौँ औद्योगिक इतिहाससँग जोडिएको हेटौँडा कपडा उद्योगको। 2057 सालदेखि बन्द रहेको यो कपडा उद्योगलाई 2060 सालमा मन्त्री परिषद बैठकबाट नै खारेजीमा लैजाने निर्णय गरेर बन्द गरियो। 2062-63 सालको जनआन्दोलनपछि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा रहेका अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले पुनः सञ्चालनमा ल्याउने तयारी गरेका थिए, तर सकेनन्। उद्योग सञ्चालनमा ल्याउन नसकेपछि 2066 सालमा पुनः खारेज गरियो। त्यसपछि बनेका सरकारहरूले पटक पटक यो उद्योग सञ्चालनका लागि बजेट भाषण र नीति तथा कार्यक्रममा समेटे, तर सञ्चालनमा आएन। बालेन्द्र शाह बालेन नेतृत्वमा सरकार बनेसँगै यो उद्योग पुनः सञ्चालनको बहस सुरु भयो, तर विडम्बना यो पटकको बजेटमा पनि उद्योगलाई समेट्न नै सकेन। बजेटमा हेटौँडा कपडा उद्योग हटाउन सकेन। फेरि एकपटक एउटा पुरानो उद्योग राज्यको प्राथमिकताबाट बाहिरियो। अस्थिर राजनीतिले निलेको एउटा उद्योग हेटौँडा कपडा उद्योगको यो दुर्दशा। हामी उद्योगको प्राङ्गणमा पुग्दा पिल्लर र बिमहरू मक्किएको अवस्थामा भेटिए। फलाम जति सबै खियाले खाइसकेको, भित्ताभरि घाँस र रुख बिरुवाले जरा गाडिसकेका छन्। कुनै समय हजारौं नेपालीको रोजीरोटी बनेको उद्योगको यो अवस्था देख्दा कसको मन नदुख्ला र? यो उद्योगभित्र रहेका मेसिन अहिले कस्तो अवस्थामा छन् हामी तपाईँलाई सबै देखाउनेछौँ, तर त्यसअघि हेरौँ उद्योगका कर्मचारीले प्रयोग गर्ने गाडीहरूको अवस्था। जुन दिन उद्योग बन्द भयो त्यस दिनदेखि यी गाडीहरूले पनि संरक्षण पाउन छाडे। अहिले ती गाडीहरू यस्तो अवस्थामा थन्किएर बसेका छन्। हामीसँग हुनुहुन्छ यही उद्योगमा 22 वर्ष काम गर्नुभएका पूर्व कर्मचारी एवं तत्कालीन प्रोसेसिङ म्यानेजर अच्युतानन्द मिश्र। उहाँ अहिले हामीलाई उद्योगका जीर्ण भइसकेका संरचना र गाडीहरू देखाउँदै हुनुहुन्छ।
यो हेटौँडा कपडा उद्योगको आफ्नो ट्रान्सपोर्टेसन थियो। सम्पूर्ण कर्मचारी र श्रमिकहरूलाई 10 किलोमिटर टाढाबाट चारैतिरबाट ल्याउँथ्यो। अनि त्यो बेला यहाँ 4वटा बस र एउटा एम्बुलेन्स र 2टा कार थियो। प्रारम्भमै कपडा उद्योग चलेको बेलामा 1978मा चलेको हो, यो 1980मा किनेको गाडीहरू होला। अनि त्यही बेला त्यहाँ चाहिँ 20 वर्ष चल्यो। यो पुरानो एउटा थियो, त्यो यहाँ चाहिँ देखिँदैन। अर्को गाडी टी मोडलको थियो, त्यो देखिँदैन यहाँ।
हो,
4वटा बस थियो त्यो बेला।
कर्मचारीको लागि।
कर्मचारी र मजदुरहरूलाई ल्याउँथ्यो चारैतिरबाट, यहाँदेखि हटिया, नवलपुर अनि यता चौकी टोलसम्म जान्थ्यो,
ए,
त्यो सुपारीटार बैरकसम्म जान्थ्यो। अनि त्यहाँबाट कलेक्सन गरेर ल्याउँथ्यो सबैलाई। अनि अब 3 सिफ्ट चल्दा 6 बजे, 2 बजे, 10 बजे
यो अहिले हामीले तिनवटा गाडी देखिरहेको छौँ नि यहाँ। यो तिनवटा गाडी चाहिँ जुन दिन यो उद्योग बन्द भयो त्यो दिनदेखिबाट यहीँ छ।
त्यहीँदेखि यहीँ छ।
योभन्दा अरू गाडीहरू पनि थिए होला नि त होइन त्यतिखेर, सामानहरू बोक्ने लगायतका गाडीहरू
त अरू थियो अब त्यहाँ देख्ने ट्रकहरू थियो, तिनीहरू अब बेचिसक्यो, यहाँ छैन।
हो।
एउटा ट्रक पनि थियो।
त्यतिखेर चाहिँ अब उद्योग बन्द भइसकेपछि गाडीहरू पनि अहिले यस्तो अवस्थामा छ अहिले होइन। अब यो त चल्न सक्ने अवस्था त छैन सर होइन।
यो त चल्न सक्ने अवस्थामा त छैन नि।
यसलाई चाहिँ यो लिलामीमा नलगेको छ त्यतिखेर
अब हामी पुरै बन्द भइसकेपछि केहीजना कर्मचारीहरूलाई राखेको थियो, तिनीहरू निलाम गरेको।
हो।
हामी गएपछि फेरि के भयो के भएन थाहा भएन।
ए
अब हामी उद्योगभित्र प्रवेश गर्दैछौँ, जहाँ कहिल्यै मेसिनको आवाज रोकिँदैन थियो, त्यहाँ अहिले सन्नाटा छ।
अब यो हेटौँडा कपडा उद्योग यो एउटा कम्पोजिट मिल थियो। कम्पोजिट मिल भनेको धागो बनाउने अनि फेरि बुन्ने अनि त्यसको रङ्गाई छपाई गर्ने, त स्पिनिङ, उभिङ, डाइङ, प्रिन्टिङ। अब यो स्पिनिङको यो फर्स्ट स्टेज यहाँदेखि सुरु हुन्छ। अब काटनको प्रथम प्रोसेसिङ स्टेज यहाँबाट सुरु हुन्छ।
लाइट लिएर आउनु।
स्कचिङ मसिन भन्छ। स्कचिङ भनेको यो बेल ओपन गर्ने र त्यसलाई जस्तो हामी धुनेर भर्छौँ नि, डस्ना सिरक बनाउँछौँ, त्यस्तै त्यो कपासबाट डस्टहरू निकाल्ने।
हजुर हजुर।
त यहाँबाट स्काचिङको फर्स्ट स्टेज सुरु भयो। अब यसमा चाहिँ विभिन्न स्टेपहरू छ, बिटहरू। अनि फर्स्ट स्टेपमा अलिक कम सफा हुन्छ, सेकेन्ड स्टेपमा बढी हुन्छ, थर्ड स्टेपमा एकदम सफा हुन्छ। त्यसपछि त्यहाँ अगाडि ल्याप बनाउँछ कपासको कम्बल जस्तो, अनि त्यसलाई फेरि अगाडि लगेर प्रोसेसिङ गर्छ।
हजुर। यो मेसिनको अवस्था चाहिँ के छ त? यो अब अलिअलि मर्मत गर्दै भइहाल्ने हो कि अलिकति कस्टली छ, के छ यसको यो अवस्था?
यो मसिनहरू धेरै पुरानो हो, 1975 मोडलको चाइनाको हो।
हजुर
अब यो मसिनहरू धेरै जसो फेज आउट भइसकेछ।
हजुर।
ए यो
अनि यो बनाउनु पर्यो, मेन्टेनेन्स गर्नु पर्यो भने मर्मतको लागि यसको स्पेयर पार्टहरू पाउन धेरै गाह्रो छ। अब यसमा बृहत मर्मत नै गर्नुपर्छ, मेजर मेन्टेनेन्स नै गर्नुपर्छ, किनकि 21 वर्षदेखि बन्द हो। माइन्युट पार्टहरू त सबै रस्टिङ भएर खतम भइसक्यो होला। अब सक्ने अवस्था त नबन्ला भन्ने त छैन, तर धेरै टाइम लाग्छ र धेरै एक्सपेन्सिभ हुन्छ, धेरै खर्च लाग्छ।
यसको खर्च पनि धेरै लाग्छ होइन? ए भनेको यो कति वर्ष भयो त यो मेसिनको चाहिँ?
अब यो यहाँ 1975-6मा आयो, 2 वर्षमा 76देखि 78सम्म बनायो, 79देखि चल्यो, त 22 वर्ष हो त 23 वर्ष त 45 इयर्सको यो मसिन भइसक्यो।
ए 45 वर्ष भइसक्यो यहाँ भएका यो मेसिनहरू।
45 वर्ष, 45 वर्ष भइसक्यो यो मसिनहरू। यहाँ
ए यो मेसिनहरूले के काम गर्छ यो मेसिनहरूले?
यो कपासको धुनाइ गर्छ साधारण भाषामा,
ए यसले यो चाहिँ कपासलाई धोएर चाहिँ
को क्लिन गर्ने, धुनाइ त्यो ड्राई प्रोसेस गर्ने, अनि त्यसबाट सबै निस्किने।
हो। हजुर
अनि यहाँ चाहिँ एउटा
हेर्नुहोस् त यहाँ यो त पुरै खिया लागिसकेको छ यहाँ त है।
पुरै खिया लागिसकेको छ, यसलाई मर्मत गर्न धेरै ठुलो हुन्छ।
हो
अब केही यो मर्मत गर्दा नि त्यहाँ चाहिँ स्क्रेच हुन्छ, ब्यालेन्स आउट हुन्छ, मसिन चलाउँदा चाहिँ धेरै गाह्रो हुन्छ, डिफेक्टिभ।
हो यो भनेको यो अब यो अहिले जहाँ चाहिँ यहाँ खिया लागिरहेको छ नि, अब यसलाई फेरि रियुज गर्नको लागि सम्भावना हुन्छ यो?
केही पार्टहरू होला, केही नहोला,
तर गाह्रै छ। अब यो प्रविधिले पनि अलिकति अपग्रेड गरिसकेको छ होइन?
गाह्रै छ। यो धेरै आउट माने ओल्ड प्रविधि भयो। अब यो मेन्टेनेन्स गरेर चलाउँदा त्यति फिजिबल छैन मलाई लाग्छ, छैन।
छैन है। भनेको यसलाई फेरि मेन्टेनेन्स गरेर फेरि चलाउनु भन्दा नयाँ मेसिन ल्याउनु नै ठिक हुन्छ।
नयाँ मसिन लाउने ठिक हुन्छ।
अब यहाँको यो मेसिन चाहिँ
अब यहाँदेखि यो धागो बनाउनेको सेकेन्ड प्रोसेस हो, फर्स्ट स्काचिङ भयो।
यसले चाहिँ के काम गर्छ सर?
ए
अब यसलाई कार्डिङ भन्छ, कार्डिङ पछि उता ड्रइङ भन्छ, कार्डिङ ड्रइङ।
हजुर ए
यो प्युरी भन्ने शब्द सुन्नुभयो होला,
हजुर।
हो हो भनेको चाहिँ उतापट्टिबाट चाहिँ त्यो कपासलाई प्रशोधन गरियो,
त्यो प्युरी बनाउँछ यसले, सफा प्रशोधन गरियो कपासलाई
त्यसपछि त्यसलाई लिएर आएर यो मेसिनमा हालिन्छ।
यो मसिनमा हाल्यो। अब यो सबै एउटै हो, यहाँदेखि त्यहाँसम्म एउटै हो।
ए
यस्तोमा गयो भने यो डिफरेन्स हुँदै जान्छ,
यो सबै मेसिन एउटै मेसिन। यो कतिवटा मेसिन छ यहाँ सर?
सबै एउटै। यो मलाई लाग्छ 54वटा छ यो।
यसको चाहिँ अवस्था के छ सर यसको चाहिँ?
अब यो मसिनहरूको त फ्रेमहरू एकदम ठिक छ, तर यसको माइन्युट पार्टहरू सबै रस्टिङ भएर खराब भइसकेछ।
ए
फ्रेमहरूमा त केही पनि भएको छैन, स्पेयर पार्ट पाइन्छ कि पाइँदैन, हाम्रो देशमा बन्दैन,
त्यही त,
अँ
बाहिरबाट लाउँदा कति महँगो पर्छ। अब
अँ
यो त 40-50 वर्षै भन्दा नि बढी भयो।
यो 45 वर्ष त यहाँ आएको भयो,
अँ
हो
अनि यहाँभन्दा अगाडि 5 वर्ष अगाडि या 2 वर्ष अगाडि यो भयो होला, लगभग 50 वर्षको भइसक्यो।
हो। अब यहाँनिर आएर चाहिँ यो ड्रमहरू छ नि यहाँ, यो के को लागि राखिएको यो?
यो ड्रमहरूमा यो कार्डिङबाट निस्किएको त्यो प्युरीहरू जुन हुन्छ नि, त्यो यहाँ राख्छ, अनि यो बस्दै जान्छ, वेट बढ्यो भने यो बस्दै जान्छ।
हजुर ए ए अँ
एउटामा 18 केजी अटाउँछ, 18 केजी भएपछि स्वतः त्यो मसिन बन्द हुन्छ, यसलाई झिक्छ। अनि त्यसपछि त्यसलाई फेरि राम्रो क्वालिटी गर्नलाई यहाँ 8-8वटा एउटामा मिलाउँछ फेरि यसमा।
यसमा ए अँ
यहाँ अहिले यहाँ देखिन्छ कहीँ होला। अनि यहाँ चाहिँ अब कार्डिङ पछि यो ड्रइङ हो, अनि ड्रइङ पछि यता फ्लाइ फ्रेम भन्छ।
हजुर
3 स्टेप छ। स्पिनिङ धागा बनाउनुभन्दा अगाडि 4 स्टेप प्रोसेस गरेर आउँछ धागा बनाउनलाई।
हजुर
यो कपास, त्यही कपासलाई धागो बनाउनको लागि सानो बनायो प्युरी।
ए यो प्युरी त्यहीँबाट बनेको यो?
यो कपास ल्यायो, कपासबाट त्यहाँबाट मोटो हुन्छ, अनि मोटो ल्याएर यहाँ ट्विस्ट गर्छ।
ए अँ
ट्विस्ट गरेपछि यसमा कति ट्विस्ट पर इन्च भन्छ, त्यो टिपिआई भन्छ, त्यो ट्विस्ट गरेपछि यो पातलो हुन्छ।
हो
अब यो पातलो भएपछि फेरि यसबाट धागो बनाउनलाई यहाँबाट यो उसमा जान्छ, रिङ स्पिनिङमा जान्छ। यो
यो चाहिँ यस्तो अवस्थामा बस्छ होइन, यहाँनिर यहाँ यो बेरेर।
बेरेर यहाँ बस्छ। यो एउटा एउटा 1 पाउन्डको भएपछि यो बन्द हुन्छ। यसको सट्टा स्पिनिङ जुन डिपार्टमेन्ट छ, यहाँ बुटोल धागो कारखाना भन्ने छ बुटोलमा, त्यो सेम हो यसको,
हजुर हजुर।
ए
यो सेम हो।
अँ
अनि यदि सरकारले चलाउने हो भने त्यसलाई पनि चलाउनु पर्छ, यसलाई पनि चलाउनु पर्छ। धागा बनाउन्जेलसम्मको काम उनलाई दिइदिने, अनि दुईजना मिलेर हामी एउटा काम गऱ्यौँ भने छिटो हुन्छ जस्तै हो।
अँ हो।
हो
उसले धागो बनाउँछ, हामीलाई यहाँ आएर बुन्यो भने देशको दुईवटा उद्योग चल्छ।
हो।
अब यहाँ उसको बारेमा सबै लेखेर यहाँ राख्छ।
ए
यदि तपाईँले गर्ने हो भने
यता देखाइदिनुहोस्। यो चाहिँ स्पिनिङ विभाग। ए
यहाँ रेकर्डिङ
ए यहाँ लेखेको,
ए यहाँ मिटर पनि, यो मिटरमा चाहिँ यो कति काउन्ट गर्यो भन्ने कुरो चाहिँ यहाँ आउँछ।
काउन्टर मिटर आउँछ, अनि मान्छेले हेरेर यहाँ भर्छ।
यहाँ टिपोट गर्छ।
ए
अब यहाँदेखि धागो बनाउने प्रोसेस प्रारम्भ हुन्छ। यो रियल धागो भन्छ, यसलाई रिङ फ्रेम भन्छ।
ए हजुर,
यहाँबाट चाहिँ सर, यहाँबाट चाहिँ धागो बनाउने प्रोसेस भयो।
18,888 छ यो रिङ फ्रेमहरू।
ए
एउटा 18,888 युनिट
रिङ फ्रेम
यस्तो धागोहरू चाहिँ
छ। यो बनाउने यस्तो यो एउटा एउटा छ नि
18,000वटा छ यो चाहिँ।
18,888। अब हेर्नु होला यहाँ कहीँ कहीँ चिप्लो होला पानी या ग्रिज होला।
उतैसम्म।
त्यसपछि यहाँ ल्याएर यो ठुलो लेन्थ बनाउनलाई अब हेर्नुहोस्, तपाईँ भन्नुहुन्छ नि जुन काठ टच गरेको थियो त्यो रस्ट भएर समाप्त भयो। मसिन पनि यस्तै हो सेम, जहाँ टच छ, पानी लागेछ, ग्रिज छैन, मोबिल छैन, त्यो एरिया त समाप्त। अनि यो
यो त तपाईँको यो बन्द भएको बेलादेखिकै धागो यो होइन?
अब बिचमा एकचोटि उहाँ भट्टराईजी प्रधानमन्त्री बाबुराम भट्टराई प्रधानमन्त्री हुने बेलामा केही रकम यसलाई चलाउन दिनुभएको थियो।
बाबुराम भट्टराई।
त्यो बेला सामान्य मेन्टेनेन्स गरेर चलाउन सुरु गरेको थिए यहाँको जीएम साहब। अनि अब समयमा त्यो नभएर फेरि उहाँको सत्ता परिवर्तन भयो, फेरि यो बन्द भयो। अब यो ठुलो ठुलो भयो, अब यसलाई अझै फेरि ठुलो बनाउँछ, यसलाई अझै ठुलो बनाउँछ।
ए हजुर,
यो अब यो के हो भने यहाँ दुईवटा छ अप्सन तपाईँलाई, तपाईँ आफै प्रयोग गर्ने कि यसलाई बेच्ने। बाहिर जस्तै ह्यान्डलुमहरू चलाउँछन् नि, तिनीहरू यो धागो किनेर लैजान्छ, अनि उनीहरू पनि अब आफ्नो अनुसार त्यो बनाउँछ काठमाडौँमा या बाहिर बाहिर। अनि त्यो बेला हाम्रो जेलमा पनि जान्थ्यो, काठमाडौँ जेलमा पनि लुमहरू थियो, चलाउँथे। अनि अब आफै गर्ने हो भने यसलाई झन् ठुलो बनाउनु पर्छ, अनि बेच्ने हो भने यहाँबाट लगेर यसलाई ह्याङ्क बनाउँछ, ह्याङ्क भन्छ, लच्छी लच्छी बनाएर बेचिदिने, या यस्तै बेचिदिने, कोनमै बेचिदिने।
हो हो हो। यहाँ चाहिँ यो मेसिन चाहिँ कतिवटा छ यहाँ?
यो मसिन त यहाँ यही चारवटा हो, चारवटा हो।
चारवटा छ।
यो त लगभग चल्ने स्थितिमै होला होइन सर अब यो चाहिँ?
यो त ठिक छ, मेन्टेनेन्स यिनीहरू गरेछ। सबभन्दा डिफिकल्ट हो चलाउने यो स्पिनिङ सेक्सन, तर यसको टेक्नोलोजी धेरै परिवर्तन भए छैन।
हो,
यसको टेक्नोलोजी अलमोस्ट यस्तै यस्तै हो, स्पिड बढायो भने परिवर्तन भए त धेरै छैन। अब जहाँदेखि यो कपडा हुन्छ त्यहाँको टेक्नोलोजी धेरै परिवर्तन जमिन आसमानको भइसकेछ।
यो त मकिसक्यो जस्तो छ होइन?
अब यो त सबै सडिसकेछ।
उद्योग बन्द भएको 2 दशकभन्दा बढी भइसक्यो। यति लामो समयसम्म मर्मत नहुँदा छानामा प्वाल परिसकेको छ। छानाबाट चुहिने पानीले मेसिन र सामानहरू कामै नलाग्ने अवस्थामा पुगिसकेका छन्।
यो त माथिको यो छतबाट जस्ताबाट पानी परेर यस्तो भएको।
अब यहाँ त पानी परेर यो गयो, जस्ताबाट पनि पानी पर्छ।
ए
मर्मत भए छैन, 22 वर्ष भइसक्यो।
हो हो,
भूकम्प पनि आयो, भूकम्पले त धेरै बिगारेछ।
यो सबै यो ड्यामेज भएको छ नि, यो सबै जस्ताबाट पानी चुहिएरै हो यो।
यो जस्ताबाट पानी चुहेरै हो, नत्र यो त त्यसै कपास त पानी परेन भने बिग्रिँदै बिग्रिँदैन।
ए हो
अब यहाँदेखि धागो बनाउने हामी जो सुन्छौँ ताना बाना भन्छ नि,
हो।
त यहाँ ताना बनाउने हो, यसलाई वार्पिङ भन्छ।
ए यो ताना बनाउने मेसिन यो।
यो ताना बनाउने मसिन हो, वार्पिङ भन्छ। अनि त्यो ठुलो ठुलो जुन देख्नुभएछ नि, त्यो यहाँ अड्काइदिने अनि एउटा एउटा लिएर जाने।
हजुर, टक्कै यहाँनिर अड्काइदिने।
अब धागोको चौडाइ कति हो तपाईँ यहाँ 36 इन्चीदेखि लिएर 51 इन्चीसम्म बनाउँथ्यो, त्यही अनुसार धागो राख्नुपर्छ। अब यो ड्यामेज भए छैन, तर योभन्दा धेरै राम्रो अटोमेसनको मसिनहरू आइसकेछ। हुन त अटोमेसन यसमा पनि थियो, एउटा धागो चुड्यो भने बन्द हुने, यहीँ वार्पिङको यहाँ बिम बनाउँछ, वार्प बिम भन्छ।
ए हजुर, हो हो।
वार्प बिम यहाँ यो छ नि, यो
हो।
कुन चाहिँ चाहिँ
अब यो त हामी चला, यसमा चाहिँ बेर्छ धागो
ए धागो
ए
1800 मिटर हुन्छ त्यसको,
सबै खिया लागिसकेछ यसमा पनि है।
सबै खिया लागिसकेको छ।
यसले के गर्छ यो?
यो एउटा एउटा धागो छुट्याउँछ, एउटा धागो एउटाबाट आउँछ, एउटा धागो एउटाबाट आउँछ। यो त सबै बिग्रिसकेछ, यसमा खिया लाग्यो, धागो अड्केर बिग्रिन्छ, जान्छ, कामै लाग्दैन, काम छैन।
हो, यो काम छैन।
यस्तो बनाउँछ, यो वार्प बिम यहाँ बनाउँछ।
ए ए यो चाहिँ यहाँ चाहिँ यो
त्यही वार्प बिम त्यहाँ ठुलो बिम मैले देखाएको थिएँ नि। यो मसिनो धागो, यो सानो, यहाँ धागो 3 क्वालिटीको बनाइन्थ्यो।
हो।
अब त्यो 3 क्वालिटीको धागो मतलब त्यसको थिकनेसमाथि मोटाइ अनुसार हुन्थ्यो। एउटा 10 काउन्टको हुन्थ्यो, 10 काउन्टको तपाईँले लगाएको पाइन्ट, उहाँहरूले लगाएको पाइन्ट, उहाँहरूको 10 काउन्ट होइन, यो पाइन्ट 10 काउन्ट हुन्छ यो। त्यसपछि 10 काउन्टपछि मिडियम क्लासको हामी सिटिङ भन्ने चलाउँथ्यौँ, त्यसले 18 काउन्ट भन्छ। अनि सिटिङपछि जुन सबभन्दा फाइनेस्ट यहाँ चलाउँथ्यो त्यसलाई 30 काउन्ट भन्थ्यो फाइनहरू।
हजुर
अनि आर्मीमा जाने 18 काउन्टको र 30 काउन्टको हुन्थ्यो। क्यामोफ्लेज चाहिँ 18 काउन्टको उहाँहरू लगाएको कपडा बनाउँथ्यो। अनि त्यो 30 काउन्टको त्यो आर्मीमा तन्नाहरू बनाउने अनि सिरानीहरू बनाउने, त्यस्तो त्यस्तो ओलिभ कलर र आर्मी कलरमा लगाएर पठाइन्थ्यो। यो ठुलो ठुलो रोल भयो। अब हेर्नुहोस् त्यहाँ पानी चुयो, त्यो सबै सडेर गयो,
हो।
पानी थियो, अब
अह, यहाँ त सबै यो त पानी चुहिएको ठाउँ त यहाँ त यो त पानी चुहिएर यो धागोलाई मात्रै होइन भित्रको।
सबै सडेर गयो, त्यो सबै सडिसक्यो, मकिसक्यो होइन, यो सबै सडिसक्यो। अब यो मल बनाउने बाहेक केही छैन यसको।
सडिसक्यो,
काटन कपडामाथि तपाईँ 7 दिनभन्दा बढी पानी भिजेको भयो भने त्यो डिकम्पोज भइजान्छ, सडिजान्छ।
भइहाल्छ।
हो
पोलिस्टर हो भने त त्यो 1-2 महिना 3 महिना जाला, 6 महिना जाला, तर काटन त चाहिँ तुरन्तै डिकम्पोज हुन्छ।
हो।
यहाँ माड पकाउने, यसमा चाहिँ माड, यसमा गहुँको होइन, मेज स्टार्च, मकैको धेरै आउँथ्यो, मकैको र आलुको पनि आउँथ्यो।
गहुँको ए मकैको। ए
त सबैभन्दा सस्तो पर्ने मकैको।
ए
अनि त्यो हाल्यो, त्यसमा केमिकलहरू हालिन्थ्यो, अनि त्यहाँ बिटानेप्थाल हालिन्थ्यो, अनि अरू केमिकलहरू हाल्थ्यो, त्यसको पिएच मिलाइन्थ्यो। यो माड राख्दै बेलामा त्यसको ऊ हेरिन्थ्यो, यहाँ यो कति बाक्लो भयो कति पाक्लो भयो, त्यहाँ झुन्ड्याइदियो कपडामा हालेर, अनि सरर झरेर गयो भने पातलो छ, बिस्तारै आयो भने बाक्लो छ।
ए
पाकेको माड यहाँ हालेपछि यो डाउन गरेछ, नत्र त्यो निस्किन्थ्यो।
ए
अनि त्यो धागो त्यसबाट सरर जान्छ, अनि त्यहाँ पछाडि हाल्छ सारी, अनि यसमा चाहिँ आएर त्यो सुक्दै आउँछ।
ए ए
त्यो धागो माड हाल्यो त्यो चिसो भयो, गिलो भयो, अनि त्यसलाई फेरि यहाँबाट सुकाउने काम गर्छ।
त्यसले सुकाउने काम गर्यो।
यो पनि त्यही होइन?
त्यही छ।
यो पनि त्यही हो, सेम हो। अब धागो कम्प्लिट, यहाँ पछि धागो कम्प्लिट भयो, बुन्नलाई तयार भयो।
ए यहाँबाट चाहिँ धागो कम्प्लिट भयो।
यहाँसम्म धागो, अब धागो कम्प्लिट भयो, अब धागोलाई फेरि यहाँ बुन्नलाई अगाडि लाउँछ।
यहाँसम्म
ए यता चाहिँ बुन्ने ठाउँ यो।
अब बुन्नेको पनि प्री प्रोसेस हो यो, एउटा ड्रइङ इन भन्छ यसलाई, आउनुहोस् म देखाउँछु।
हजुर, यो यहाँ आउँदो रहेछ पहिला होइन? यसरी।
होइन, त्यो त वेस्टेज हो,
वेस्टेज भयो।
ए वेस्टेज।
त्यो त वेस्टेज। ताना मैले अघि भनेको थिएँ नि, वार्प त्यो एउटा एउटालाई छैन, यो म्यानुअल हो, यसमा अब हटाइदिएछ, यहाँ हाल्छ,
हजुर
ए
अनि एउटा एउटा त्यो ड्रइङ इन जुन छ कोम्बबाट, कोम्ब भन्छ, अनि त्यसबाट निकालेर ड्रइङ इनको धागा तयार गर्यो। अब यो ताना तयार भयो। अब बाना यसमा हाल्नलाई, वेफ्ट हाल्नलाई लुममा जानुपर्छ।
हो। अब यो
यहाँ चाहिँ त्यो जुन ताना बनाएको थियो कम्प्लिट भएको यो रहेछ,
हजुर।
ए
यो यहाँ लाउँछ त्यो सँगै, अनि एउटामा एउटा धागा आउँछ, अनि यहाँ बिचमा यहाँ चाहिँ यसलाई मुभ गर्ने वार बाना जुन हुन्छ नि,
ए
हो।
त यसमा कस्तो हुन्छ भने आधा यो जुन रिड हुन्छ नि, रिड भन्छ, यो माथि जान्छ, आधा तल आउँछ, अनि दुईटाको बिचमा जुन ग्याप हुन्छ त्यो बिचमा सटल चल्छ धागो, अनि कपडा बन्दै जान्छ
हजुर।
ए यहाँबाट भनेको यहाँ चाहिँ अब जुन मात्रै भयो
यहाँबाट कपडा। अब यो मसिन 488 छ, लुम 488वटा छ, अनि 488मा दुईटा चाहिँ वाइड लुम छ उतातिर, पछि हामी राखेको हो करिब करिब 90तिर दुईटा लुम त्यहाँ राख्यो, 90मा राखेको हो।
488 वटा। हजुर। ए हजुर।
अनि अरू चाहिँ 486 पहिलेको हो। अब यसको स्पिड चाहिँ कम छ, यो 120 आरपिएममा चल्छ।
ए हजुर।
अब नयाँ मसिनहरू आइसके 800 आरपिएमको। अनि जबसम्म यसले 100 मिटर बुन्छ तबसम्म नयाँ लुमले 500 मिटर बुनिदिन्छ। अनि धेरै डिफ्रेन्स हुन्छ, त्यो कास्ट हुन्छ नि, प्रोसेस कास्ट, त्यो योभन्दा त्यसको धेरै थोरै हुन्छ।
हो।
अब यो मसिनहरू त चल्ने अवस्थामा छ, मर्मत गऱ्यो भने चल्छ, तर not competitive. सुरुमा आर्मी आएर यो चलायो, सुरुमा त चलाउन मिल्छ, अरू अरू काम आफ्नो गर्दै गर्ने यो चलाउने, या एकैचोटि डिस्पोजल गरेर चलाइन्छ भने त्यो पनि हुन्छ। फुल फेजमा त अब यो चलाएर जबसम्म नयाँ इस्टाब्लिस हुँदैन तबसम्म यसले चलाउन मिल्छ, तर यो कम्पिटेटिभ हुँदैन, प्रोडक्टिभिटी राम्रो हुँदैन यसको। प्रोडक्टिभिटी कम भएपछि त कास्ट त्यसै हाई हुन्छ। अब एकजना मान्छेले यो लुमलाई 12वटा चलाउँथ्यो, दुईजनाको सेट हुन्थ्यो, एउटा अपरेटर एउटा हेल्पर, त 12वटा चलाउँथ्यो।
अब नेक्स्ट। हो हो।
अनि जुन अहिले नयाँ मसिन आएछ त्यसलाई एउटा अपरेटरले 12वटा चलाइदिन्छ। अब यो सबै 488 नै उही हो, सेम यही हो, सबै एउटै हो।
सबै एउटै हो सर यो?
उभिङ डिपार्टमेन्ट भनिन्छ या लुम सेट भनिन्थ्यो। यहाँ लास्ट पेज 2056 साल फागुनदेखि यो बन्द भएको हो। अनि बन्द हुने बेलामा यहाँ कपडाको स्टकहरू थियो धेरै। अब यहाँ जो पछि स्टाफहरू थिए तिनीहरू के गरे के गरे त्यो थाहा छैन। यो सब भएन त अँध्यारो भए पनि हामी मजा जान्छौँ। यो हामीलाई अन्दाजा हुन्थ्यो।
यो त सबै यो माथि यो अरूभन्दा पनि छाना चाहिँ बनाउनै पर्ने भएछ क्या।
छाना त मलाई लाग्छ 40% ड्यामेज छ।
40% छ है
छाना 40% ड्यामेज। वाइड लुम 51 इन्ची बुन्ने यही दुइटा हो, यो दुइटा।
यो मेसिनको चाहिँ।
यो हामीले प्रिन्टिङ गर्ने बेलामा सपोर्टिङ फेब्रिक चाहिन्थ्यो त्यो प्रिन्ट गर्दा, अनि सपोर्टिङ फेब्रिक हामी यहाँ बनाउँछौँ दुईटा सपोर्टिङ फेब्रिक।
हजुर।
अब यो लुमहरू 36 इन्ची देखेर 51 इन्चीसम्म बनाउँथ्यो, तर धेरै 42 इन्चको हाम्रो यहाँ निकालिन्थ्यो।
अब हामी आइपुगेका छौँ मेसिनका विभिन्न पार्ट पूर्जा राखिने सेक्सनमा। नटबोल्टदेखि गियर र बेयरिङसम्म यही राखिन्थ्यो। अहिले पनि त्यति बेलाका पार्ट पूर्जाहरू यहाँ छरिएर रहेका छन्।
होइन, यहाँ एउटा सेन्ट्रल स्टोर छ। सेन्ट्रल स्टोरमा सबैको स्पेयर पार्ट राखिन्छ, सामानहरू। अनि त्यसपछि सबै डिपार्टमेन्टको आफ्नो एउटा इन्टरनल स्टोर हुन्थ्यो। अनि यो लुमको इन्टरनल स्टोर हो। त काम लाग्ने माल सामान यो बाहिर पनि बेच्न सकिन्छ, काम लाग्ने पनि छ।
ए
अब यसमा गियर छ, बेरिङ छ, बुस छ, नट बोल्ट छ, सफ्ट छ।
हो। भित्रको मेसिनलाई जतिखेर आवश्यक पर्छ त्यो मेसिनहरू चाहिँ यहाँबाट लगेर मर्मत सम्भार गरिन्थ्यो होइन?
त्यतिखेर यहाँबाट लिने। मर्मत सम्भार गर्ने, मर्मत सम्भार गर्ने जे जे चाहिन्छ, मैले भने नि यहाँ गियरहरू छ, बुसहरू छ, सफ्टहरू छ, नट बोल्ट छ, सबै छ, फ्रेमहरू छन्, गियरहरू त्यहाँ राखिएछ, कसैलाई काम लाग्यो भने।
ए हो। हो, गियर यहाँ रहेछ। पछि यो उद्योग चाहिँ पुनः सञ्चालन हुँदाखेरि चाहिँ यो सबै सामानहरू काम लाग्छ कि यो खिया लागेर काम न?
अब यो काम होइन, यो त खासै खिया लागेको छैन। यो स्पेयर पार्टमा त के नयाँ लाएर राखेछ। अब केही वासिङ गर्नुपर्ने हुन्छ अवश्य नै, केहीमा खिया लागेछ, केहीमा लागेको छैन।
हजुर।
तर अब यो जुन सेन्ट्रल स्टोर छ त्यसमा त भूकम्प आउँदा सबै एउटामा मिलाइदियो, त्यो छुट्याउनै सक्दैन कुन कहाँको हो कुन कहाँको हो। कि त त्यही पुरानो मान्छे खोजेर ल्याउनुपर्छ अनि मात्रै उसले बताउन सक्छ यो हो यहाँको।
हो।
अब यसलाई रङ्गाउने छपाउने हो, सर्टिङ बनाउने हो, साडी बनाउने हो, त्यो अगाडि उतापट्टि उतापट्टि यता यतैपट्टि आउनुहोस्।
त्यो चाहिँ हाम्रो उतापट्टि। ल जाउँ।
अब हामी अर्को भवनतर्फ अघि बढ्दैछौँ, जहाँ कपडामा रङ भर्ने र विभिन्न डिजाइन बनाउने काम हुन्थ्यो।
यो युनिटमा चाहिँ तपाईँले 22 वर्ष बिताउनु भयो अनि आफ्नो सन्तान जस्तै प्यारो लाग्छ।
22 वर्ष बिताएँ, आफ्नो सन्तान जस्तै प्यारो लाग्छ। यो कोरा कपडा बनिसकेपछि त्यसलाई रङ्गाउने, छाप्ने या सेतो निकाल्ने,
यहाँ माथिबाट यो।
यहाँ निकाल्ने त्यो आफै निर्णय गर्नुपर्छ। त्यसपछि त्यो कपडा बुन्दाखेरि त्यसमा अनवान्टेड मटेरियलहरू धेरै हुन्छ, नेचुरल, कुनै धागो झुन्डे हुन्छ, कुनै फाइबर झुन्डे हुन्छ, वेक्स लागे हुन्छ। अनि त्यो झुन्डिरहेको धागो फाइबर काट्न सम्भव हुँदैन, एकजना मान्छे काट्छ, अनि त्यसलाई डढाउनु पर्छ। अनि यहाँ आगो बाल्थ्यो, पेट्रोल।
ए हजुर।
अनि यो युनिटमा 24 घन्टा चल्दा करिब करिब 200 लिटर पेट्रोल पर डे लाग्थ्यो
यो युनिटमा मात्रै?
यसमा।
ए
अनि यसमा चाहिँ त्यसलाई सिन्जिङ भन्छ, फाइबर रिमुभिङ सिन्जिङ।
हजुर
अनि त्यो कपडा यो यस्तो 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 भित्रबाट जान्छ। अनि यो तला छ नि,
हजुर।
हजुर।
त्यहाँ ग्यासिफिकेसन हुन्थ्यो पेट्रोलको।
ए
त्यो पेट्रोल यहाँ आयो अनि त्यसमा आगो लगाइन्थ्यो। अनि यसको स्पिड 120 मिटर।
ओ
अनि यहाँ चाहिँ अलवेज स्ट्यान्ड बाई पानीको दुईवटा पाइप धारा खुल्लै राख्नु पर्थ्यो। बिजुलीको अप एन्ड डाउन भोल्टेज भयो भने पनि आगो लागि जाने, या मसिनमा बिजुली गयो पनि आगो लागि जाने। अनि दुईजना मान्छे रेडी रहन्थ्यो, पानी लिएर उभिएर पाइप यहाँ राखिरहन्थ्यो, यहाँ पाइप, अनि तुरन्तै त्यसले हालिदिने,
ए
हालिहाल्यो।
हालिहाल्ने। अनि त्यसपछि यो फाइबर रिमुभ गरेपछि त्यहाँ मैले माड चढाउने भन्ने थिएँ नि तपाईँलाई स्ट्रेन्थको लागि,
हो हो
हो।
त्यो माड रहिरह्यो भने त्यो अगाडिको प्रोसेस गर्नमा त्यसले बाधा पुर्याउँछ, रेजिस्टेन्स गर्छ। अनि त्यो माड उतार्नलाई त्यहाँ साइजिङ भन्छ, यहाँ डिसाइजिङ भन्छ। यहाँ केमिकल हाल्छ, इन्जाइम, हामी त्यो इन्डाइजेसन भएपछि इन्जाइम खान्छौँ नि पचाइदिनलाई, त्यस्तै यहाँ इन्जाइम हाल्नु पर्थ्यो।
हो अँ
नुन र इन्जाइम मान्छेले खाने कुरो, तर यो इन्डस्ट्रियल हो। नुन र इन्जाइम हाल्छ अनि त्यसले त्यसलाई यहाँ लाएर खसाल्छ। यहाँ जे बाक्स भन्छ, यो जे आकारको छ नि जे बाक्समा, अनि जे बाक्समा त्यसलाई डाइजेसन गर्नलाई, रिएक्सन गर्नलाई आधा घन्टा राखिन्थ्यो।
हो।
आधा घन्टापछि फेरि वास गरिन्छ। वास गरेपछि त्यो डिसाइज कपडा आयो। अब यो डिसाइज भएछ कि छैन, पुरै माड गएछ कि छैन, त्यसको टेस्ट गरिन्थ्यो अन स्पट। अनि आयोडिन टेस्ट गर्छ, आयोडिन त्यहाँ हाल्यो, यदि माड छ भने कालो हुन्छ, माड छैन भने सेतो रहन्छ। त्यसपछि यो कपडा चिसो निस्क्यो, यो गाडामा एउटा एउटा गाडामा हाल्थ्यो।
यहाँबाट
अब यो त गाडी भत्किसकेछ। अनि यसमा चाहिँ 3600 मिटर कपडा हटाउँथ्यो।
त्यतिखेर युज भएको गाडाहरू यही हुन्।
त्यही कपडा एकदेखि यतादेखि उता चलाउने। अनि यसमा 3600 मिटर हाल्थ्यो।
अब यहाँबाट उत्पादन भएको कपडा चाहिँ यो गाडाबाट लैजाने।
अब यहाँबाट गाडा यहाँ लगाउने यो मसिनमा,
ए अँ
यो ड्रइङ भन्छ, सिलिन्डर ड्रइङ।
ए
सिलिन्डर ड्राइङमा स्टिम आउँछ, स्टिम सिलिन्डर ड्रइङ।
हो।
अनि स्टिम सिलिन्डर ड्राइङमा यहाँ कपडा 45 मिटर पर मिनट जान्छ,
पर मिनट 45 मिटर।
45 मिटर पर मिनट गयो, त्यो सुकेर निस्क्यो।
हजुर।
अब सुकिसकेपछि यहाँसम्म त यसको अनवान्टेड फाइबर र यार्न गयो। अब यहाँदेखि उसमा त्यो जुन नेचुरल वेक्स हुन्छ नि कपासमा, त्यो हटाएन भने कपडा राम्रो रङ्दैन र राम्रो छापिँदैन। त त्यसलाई फेरि यहाँ रिएक्सन च्याम्बरमा हालेर यहाँ विभिन्न केमिकल हाल्छ, कास्टिक सोडा, सोडियम हाइड्रोक्साइड हाल्छ,
त्यो केमिकल हाल्ने ठाउँ चाहिँ यो
ऊ त्यहाँ केमिकल हाल्ने। अब यहाँ यो सेक्सन पुरै केमिकल सेक्सन हो।
केमिकल सेक्सन
अनि ऊ त्यो मसिनमा साबुन हाल्छ,
त्यहाँनिर छ
हो।
डिटर्जेन्ट हाल्छ,
पाउडर।
त्यो दुईवटा बाक्सा छ नि त्यहाँ होइन?
पाउडर होइन, लिक्विड डिटर्जेन्ट हाल्ने धेरै चलन हुन्छ, या पेस्ट या लिक्विड। अनि त्यसपछि त्यसमा कास्टिक सोडा, अनि त्यसमा एउटा ओइल आउँछ, टर्की रेड ओइल, अनि साबुन, त्यो सबै हालेर त्यसलाई तताउँछ स्टिम खोलेर, एकदम तातो हुन्छ त्यो।
हजुर।
अनि त्यो तताएर यहाँ खसालिन्छ।
ए
अनि यहाँबाट फेरि त्यो लागेर जान्छ। अनि त्यो एउटा गाडा यहाँ लिएर आउँछ, त्यो केमिकल लागेको सबै, त्यो एकदम पुरै केमिकल लागेको हुन्छ त्यो कपडामा। यो मसिन छ नि, यो रिएक्सन च्याम्बर हो, त्यसलाई यहाँ ल्याउँछ।
हो। ए
अनि यहाँ ल्याएपछि यस्तो यसलाई घुमाउँछ,
ए यो घुम्दो रहेछ।
यो घुम्छ।
यो चाहिँ के त्यतिखेर मान्छेले घुमाउने हो कि केही मेसिनरी?
होइन, यो मान्छेले म्यानुअल नै हो। त्यो रिएक्सन च्याम्बरलाई यहाँ ल्यायो, त्यो रिएक्सन च्याम्बरमा 3600 मिटर कपडा बेर्यो। अनि त्यसपछि यसलाई यहाँ राख्छ रिएक्सन हुनलाई। रिएक्सन च्याम्बरलाई रिएक्सन रुम भन्छ। यो रिएक्सन रुममा हाल्यो अनि त्यहाँ स्टिम पास गर्छ, बाफ। अनि बाफ यसलाई एउटालाई 2 घन्टा बोइल गर्छ। 2 घन्टामा एकदम बोइल भएपछि त्यसलाई स्टिमभित्र रहन्छ। अनि फेरि यहाँबाट ल्याएर, त्यहाँबाट ल्याएर यसलाई फेरि यस्तो घुमाउँछ, यसलाई फेरि यस्तो घुमायो, यसमा राखेर यहाँ राख्यो, अनि यहाँबाट फेरि ल्यायो यहाँ जोड्यो। अनि यहाँ जोडेपछि यहाँ वासिङ भयो, वासिङ भयो।
यो वासिङ गर्ने यहाँ हो।
वासिङ भएपछि तपाईँ सेतो कपडा जुन हुन्छ नि, ब्लिच भन्छ, एकदम सेतो जुन हुन्छ नि, त्यसलाई सेतो पार्नु पर्यो।
हजुर।
अनि सेतो पार्नलाई क्लोरिन ग्यास वा ब्लिचिङ पाउडर, हामी कुरो त धेरै हुन्छ तर हामी ब्लिचिङ पाउडर क्लोरिन ग्यास हाल्थ्यौँ। क्लोरिन ग्यास हालेर सोडियम हाइपोक्लोराइड हामी बनाउँथ्यौँ। अनि यहाँ बस्छ यो रिएक्सन चेम्बरमा, यो रिएक्सन जे बाक्स हो।
यो ठाउँमा।
अनि यसमा त्यो आधा घन्टा फेरिमा एकदम कपडा सेतो भएर आउँछ। अहिले उतातिर होला टुक्रामा देखाउँछु। अनि सेतो भएपछि अब तपाईँ यो कपडा सेतो यसमा ल्याएर सुकायो, सेतो बेच्ने हो कि तपाईँ रङ्गाई छपाई गर्ने हो?
हो।
अब सेतो बेच्ने हो भने यहीँबाट उठाएर प्याकिङमा लगेर जान्छ। अनि तपाईँ आफै छाप्ने हो, आफै रङ्गाई गर्ने हो भने फेरि त्यसलाई रङ धेरै अब्जर्भ गरोस् र रङ निस्केर नजाओस्, त्यसलाई यो मसिन हो।
यो मेसिन।
यसलाई मर्सराइजेसन भन्छ, मर्सराइजेसन गर्छ। अनि मर्सराइजेसनमा कपडालाई रङ अब्जर्भ गर्नको लागि प्रिपरेसन गर्छ, तयारी गर्छ। हो, जस्तै खेलाडीहरू वार्मिङ गर्छ नि, आएर वार्मअप गर्छ, त्यस्तै त्यो कपडालाई वार्मअप गर्छ।
ए अँ हो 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 हो। हजुर।
अनि यहाँ चाहिँ मर्सराइजेसन, अनि कति चौडाइमा निकाल्ने हो कपडा, यहाँ त्यो चल्ने यो जुन छ नि, यो 36 इन्चीदेखि 42 इन्ची चल्छ यो मसिन।
हो। यो मेसिन।
यसलाई यसो चौडाइ यहाँ 36 इन्ची राख्ने कि 42 इन्ची राख्ने सेट गरिदियो, अनि त्यो अगाडि जान्छ।
यो मसिन अब यहाँबाट यो कपडा काट्दै काट्दै लैजाने?
होइन, कपडा सिँगै जान्छ, त्यो 3600 मिटरको एउटै निस्किन्छ, एउटै रोल हुन्छ।
ए एउटै रोल हुन्छ त्यो।
अब यो कपडालाई रङ्गाउनलाई तयार भयो।
हजुर।
अनि यो प्रोसेसलाई प्रिपरेसन पनि भनिन्छ।
भनेको प्रोसेस त धेरै लामो पो हुने रहेछ त है एउटा कपडा बन्नको लागि त।
एउटा कपडा बन्नलाई हाम्रो यहाँ 23वटा स्टेप पार गर्नुपर्ने हुन्थ्यो। अनि त्यो कपडा यहाँ फेरि झर्छ, त्यो गाडामा यहाँबाट झर्छ।
यहाँबाट झर्छ होइन? हो।
अनि गाडामा त्यो 3600 मिटर कपडा राख्यो, त्यसपछि सुकायो। यसलाई रङ्गाउने हो कि छाप्ने हो, फेरि यहाँबाट छुट्टिन्छ।
ए यो रुमबाट?
यो रुमबाट, यो प्रिपरेसन रुम हो।
हो।
अनि यहाँबाट रङ्गाउने हो भने यता लिएर जान्छ।
यतापट्टिको रुम।
यहाँ रङ्गाउने दुईवटा छ, एउटा कन्टिन्युस डाइङ भन्छ यो प्रोसेस, एउटालाई कन्टिन्युस डाइङ भन्छ, एउटालाई पिस डाइङ भन्छ।
हो।
अनि पिस डाइङ यहाँ हुन्छ, 600-600 मिटरको एउटा पिस हुन्छ, यसलाई जिगर डाइङ भन्छ। अनि 600-600 मिटरको एउटा पिस, यो हामी कहाँ 12वटा मसिन छ, 12वटा रङ एकैचोटि चलाउन सकिन्छ।
यो मेसिनहरू
यो मसिनहरू 12वटा छन्, एउटामा एउटा रङ रङ्ने, एउटा एउटा। तर अलमोस्ट हामी के गर्थ्यौँ भने दुईवटा रङ मात्रै एकचोटि चलाउने, लिक भयो भने अर्कोमा पछि जान्छ अनि रङ बिगार्छ।
यो कलरिङ गर्ने ठाउँ यो।
कलरिङ गर्ने हो, कलरिङ भन्ने या डाइङ भन्छ, डाइङ भन्छ।
हो। डाइङ। हजुर।
अनि यहाँ यो रङ्गाएपछि फेरि यसलाई यसैमा वास गर्छ, सफा गर्छ। अनि वास गरेपछि फेरि यसलाई अब आएर सुकाउँछ। त्यहाँ मैले भनेको थिएँ नि तपाईँको कति किसिमको यो कपडा सिटिङ 18को हो कि सर्टिङको हो कि 18 हो।
सिटिङ सर्टिङ
अनि त्यसपछि अब यहाँ 10को लेखेको छैन त, कति चौडाइमा निकाल्ने हो, कुन रङमा दिने हो, कति मिटर दिने हो, यहाँ प्रोग्राम दैनिक उत्पादन कार्यक्रम प्रोग्राम लेखिदिने हो।
रङ
सुपरभाइजर आएर अब विभागीय प्रमुख या सिफ्ट इन्चार्जसँग सोध्थ्यो, अनि उसले ल्याएर आएर यहाँ लेखिदिन्छ, अनि त्यसपछि वर्करले गर्थ्यो। सुपरभाइजर नै यहाँ राखेको छु।
सुपरभाइजर
अझै बाँकी छ, अझै 5-7 स्टेप बाँकी छ।
ए अझै पाछ।
अनि त्यसपछि यो कन्टिन्युस डाइङको लागि यहाँबाट सुरु हुन्छ। यो कन्टिन्युस डाइङमा यसमा सुकाउने अनि यहाँ हाल्छ। कन्टिन्युस डाइङमा दुई स्टेप हुन्छ, यो प्याडिङ भन्छ, यसलाई प्याडिङ भन्छ, अनि यता चाहिँ डेभलपिङ भन्छ। डेभलपर हो यो, यसलाई डेभलपर भन्छ। डेभलपर मसिनमा राख्यो, ऊ त्यहाँ कपडा राख्छ, ऊ त्यहाँ ड्रम छ, त्यो ड्रममा रङ हाल्छ। एकचोटिमा 10,000 मिटरको लागि हामी त्यहाँ रङ राख्थ्यौँ। कपडा हेरी छ, मोटो कपडा छ भने 6,000 7,000 मिटर 6,000 मिटर हुन्छ, पातलो कपडा छ भने 10,000 मिटरसम्म जान्छ। यो रङ्गाएको कपडा आयो भने यहाँ त्यसको चौडाइ एकदम फिक्स गर्ने, कति चौडामा निकाल्ने हो, यो मसिनबाट चौडाइ निकाल्ने। अनि त्यसपछि प्रिन्ट यदि बनाउने हो भने प्रिन्टको लागि यहाँ छ। यो सबभन्दा ओल्ड फेसनको यो प्रिन्ट हो, यो फिजिबल छैन मलाई लाग्छ।
ए
यो मसिनहरू अब कम्पिटिटिभ केही पनि हुँदैन। तपाईँलाई अब यो तपाईँहरू त त्यो बेला सानै हुनुहुन्थ्यो होला।
यो धेरै जसो मेसिनहरू त अहिले हो।
काठमाडौँमा एउटा पीके क्याम्पस छ नि, पीके क्याम्पसको साडीहरू बनाउने यो रोलर हो।
के क्याम्पस हजुर?
अनि यसमा पीकेको अनि धेरै जसो फ्याक्ट्रीहरूको महिला वर्कर अनि सरकारी अफिसमा महिला लोवर ग्रेडको जो काम गर्थे तिनीहरूलाई, पाले पिउनहरूलाई यहाँ साडी बनाएर धेरै दिन्थ्यो। अनि यो रोलर यस्तो बनायो, रङहरू यस्तो ड्रममा बनाएर ल्याउँछ, कलर यहाँ राख्यो, अनि फेरि कलर राख्ने ठाउँ यहाँ छ।
यो कलरहरू यसमा राख्थ्यो। ए
अब यो सबै झिक दिएछ, ऊ त्यहाँ छ नि, यो यसमा 8वटा रङ राख्ने ठाउँ छ, 8वटा रङ राखेर अनि चलाउने। तर जति धेरै रङ राख्यो त्यति बिग्रिने सम्भावना हुन्छ, त्यति स्पिड कम हुन्छ। अनि 2 3 2 3 3 रङको अलमोस्ट चल्थ्यो। प्रिन्टिङ मसिन यो हो। अब यो प्रिन्टिङ यहाँसम्म हो। अनि यो माथिको यो चाहिँ ब्लोवर हो, यो जब यहाँ गरम बढ्छ त त्यहाँबाट हावा ब्लोइङ गर्छ।
हो,
हट जाडोमा हट एयर, गर्मीमा कोल्ड एयर। कसैले इन्डियामा पनि बनाउँदैन, चाइनामा पनि सबभन्दा महँगो पर्ने यो हरियो कपडा यो लिइदिनुहोस्।
ए अँ,
सबभन्दा यो त्यो बेला यो करिब करिब त्यही बेला यो रङ चाहिँ 3000 रुपियाँ केजी आउँथ्यो, अहिले यो 10,000 रुपियाँ केजी होला।
बाक्लो पनि
ओहो,
अनि सबैले नबनाउने। अनि यो हस्पिटल कलर एकदम सबभन्दा बढी हाम्रो जाने यो।
हो, हस्पिटलतिर।
अनि नेपालमा सबभन्दा बढी चल्ने कलर यो हो, यो स्कारलेट भन्छ यसलाई, स्कारलेट यो कलर हो नेपालमा चल्ने।
रेड।
त्यसपछि यसपछि यो सबभन्दा चल्ने, यो वार्षिक मलाई लाग्छ 25 लाख मिटर कपडा निकालिन्थ्यो यो कपडा स्कारलेट। अनि सबभन्दा बढी डिमान्ड हुने, अब यसको रङै नजाने। मैले अहिले मोटरसाइकलमा एक टुक्रा राखेको थिएँ, पछाडि घरमा निकालेर राखिदिएँ। यो सबभन्दा राम्रो रङ हो यो।
यो चाहिँ कसरी मिटर कसरी पर्थ्यो त्यतिखेर?
यो कपडा त महँगो पर्थ्यो, त्यही बेला यो कपडा 5 रुपियाँ मिटर पर्थ्यो। ग्रिन एक्सबिएन भन्ने रङ आउँथ्यो, ग्रिन एक्सबिएन। अब सेतो निकाल्ने हो तपाईँले भन्यो भने यस्तो सेतो जान्छ, यस्तो सेतो जान्थ्यो। अब यो टुक्रै टुक्रा छ। तपाईँले मेरो उसमा घरमा आउनुभयो भने सबैको टुक्रामा राम्रो देखाइदिन्छु। उसमा
हेटौँडा कपडा उद्योगबाट उत्पादन भएका कपडाको यो टुक्राहरू यो चाहिँ होइन,
टुक्राहरू हो, टुक्रा होइन, अब यो कटिङ गर्दा वेस्टेज हो, निस्केको
फर्स्ट हो।
हो।
वेस्टेज निस्के
त्यति बेला उत्पादन भएको कपडा अहिले पनि यहाँ हामीले देख्न पायौँ होइन त?
देख्न पाउनुभयो।
हो।
अब यो मसिनहरू यो स्ट्यान्डर हो, यो चौडाइ फिक्स गर्ने, विड्थ फिक्स गर्ने।
ए चौडाइ।
ए
अनि तपाईँहरू बेला बेलामा कपडा लिँदाखेरि सुती कपडा पसलवालाले क्यालेन्डरिङ गरेको भन्छ, तर यो क्यालेन्डरिङ त होइन, तर हट यो एकदम हेभी प्रेस हो।
ए, यो हाइब्रिड प्रेस हो।
हामी आइरन गर्छौँ नि, यो हेभी प्रेस मसिन हो।
ए
अब
यहाँबाट कपडालाई अलिक क्लिन बनाउने
होइन, आइरन गरेर खुम्चे सुम्चेको मिटाइन्छ नि,
आइरन गर्ने हो, त्यो गर्ने ठाउँ रहेछ।
हो।
होइन हो, त्यो यो हो। त्यसपछि अब यहाँदेखि आयो, कपडा बनाएर कम्प्लिट भयो। अब यता प्याकिङको लागि मिटरिङ गर्ने, कति मिटर हो गन्ने, अनि बेल बनाउने, मार्केटको लागि जानु।
मार्केटको लागि चाहिँ अब यो क्याम्पबाट जान्छ।
अब यहाँबाट आयो अनि यो मसिनमा मिटर बनाउने, यो मसिन एक एक मिटरको फोल्ड बनाउने, यो त्यही त्यो मिटरको हो, metering, folding machine, folding metering,
ए यहाँ त पुरै माकुराले जालो लगाएर बसेको रहेछ त अहिले त।
folding metering.
माकुराले पनि जालो लगाएर बसे।
हेर्नुहोस् त भित्र त यहाँ गार्डन भइसकेछ। आर्ट सेक्सन थियो,
8 सेक्सन यो
आर्ट सेक्सन डिजाइन बनाउने
चाहिँ 8 सेक्सन।
आर्ट सेक्सन। यो सबै यस्तो एउटा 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 तपाईँ माथि खिच लिनुहोस्। यो स्लेबले बनाएको हो। अनि स्लेबहरू भूकम्प आएर यताउता पारिदियो सबै। ओहो, के को जरो यो? पिपलको जरो होला,
ओहो, यो त पिपरको जरा त के हो त्यस्तो यो? ओहो,
पिपलको जरो।
पुरै जरा लाग्ने अवस्था भइसक्यो।
यो त यो
रड पाइप आए जस्तो देखिन्छ।
त्यही भनेको पिपलको जरो यो पुरै छेडेर होइन, यस्तो पो छ त अवस्था त है।
छेडेर सिद्धो
यसको प्रोसेसहरू लगभग सक्यो है सर अब।
अब सक्यो।
कुनै समय यो उद्योगले हजारौं मानिसलाई रोजगारी दिएको थियो। त्यतिबेला उद्योगभित्रको चहल पहल कस्तो थियो? पूर्व कर्मचारी एवं तत्कालीन प्रोसेसिङ म्यानेजर अच्युतानन्द मिश्र सम्झनुहुन्छ।
सुरुमा त अब कति थिए, म्याक्सिमम् 1150 भए। 1150 हुने बेलामा सुरुमा 850 थिए 2044 सालभन्दा अगाडि।
अनि 2044 सालदेखि यो राजनीतिक भयो धेरै। यो प्यानल बोर्ड हो, मसिनको प्यानल बोर्ड भनेर पनि हुन्छ, प्यानल बोर्ड हो, यहाँबाट सबै कन्ट्रोल हुने,
ए, यो प्यानल बोर्ड। ए, यो यहाँबाट कन्ट्रोल हुन्थ्यो है?
कन्ट्रोल यहाँ बाहिर सबै स्विचहरू छन् नि, अनि यिनीहरूबाट कन्ट्रोल हुने। अनि 850 हुँदा 75 लाख मिटर कपडा उत्पादन भयो, यो कुरो लेखिदिनु होला। र 850 जना हुँदा 75 लाख मिटर कपडा उत्पादन भयो 2042 सालमा।
हजुर।
अनि 1100 मान्छे भर्ना गरेपछि 55-56मा कति भयो भने 28 लाख मिटर भयो।
ए
सबै राजनीति सम्पूर्ण। यो सेक्सनमा त धेरै रिप्लेसिङ छैन, यो सेक्सनमा उति प्रिन्ट गर्ने मसिन रिप्लेस गरे पुग्छ, तर उता माथि सबै रिप्लेस गरे हुन्छ।
हो हो।
अच्युतानन्द मिश्रले त्यतिबेला उत्पादन भएका कपडाका केही नमुनाहरू अझै सुरक्षित राख्नु भएको रहेछ। उहाँले हामीलाई आफ्नो घरमा लगेर सुरक्षित राखिएका ती नमुना कपडाहरू देखाउनुभयो। एक एक कपडा देखाउँदै उहाँ पुराना दिन सम्झन थाल्नुभयो।
म अच्युतानन्द शुक्ला, हेटौँडा कपडा उद्योगको तत्कालीनको प्रोसेसिङ म्यानेजर।
तपाईँले त इतिहासको रूपमा चाहिँ केही कपडाहरू पनि राख्नु भएको छ होइन?
अच्छा, त्यसको
त्यो कपडाहरू हामीलाई देखाइदिन सक्नुहुन्छ होइन?
सकिन्छ, धन्यवाद। त्यो कपडामा देखाउँछु। अब यो सर्वप्रथम आर्मी ग्रेडको क्यामाफ्लोज, यसको म्याक्सिमम उत्पादन कपडा उद्योगको 2042 साल 1984मा 75 लाख मिटर हो।
हुन्छ।
त्यो बेला एकदम राम्रो हुन्थ्यो। अनि आर्मीले लगभग त्यो बेला 3 लाख मिटर कपडा हाम्रो लिन्थ्यो। त्यो बेला म्याक्सिमम प्राइस आर्मीको लागि 62 रुपियाँ मिटर थियो। त्यसपछि सबभन्दा बढी
हो।
यो बोलबम भन्ने कपडा निकालिन्थ्यो।
ए
इन्डियाको बिहारमा त्यो बाबाधामको मेला हुने बेलामा यो कपडा वार्षिक 3 लाख मिटर यो पनि निकालिन्थ्यो।
ए अँ, वार्षिक 3 लाख मिटर निकालिन्थ्यो।
वार्षिक 3 लाख मिटर असार साउन महिनामा सबभन्दा बढी जान्थ्यो यो कपडा, यो अरेन्ज बोलबम सङ्ग्रह गरेर नै राखेको।
हजुर, त्यो सङ्ग्रह नै गरेर राख्नु भएको रहेछ।
अनि बिचबिचमा मेरो कन्सल्टेन्सी चल्छ, अनि मान्छेहरू यस्तो रङ कसरी निस्किन्छ प्लिज रेसिपी दिनुहोस् भनेर भन्थ्यो।
हो
तर म यही रेसिपी त म दिँदैन 100%, तर यसको नियर एबाउट रेसिपीमा दिन्छु।
हो।
कपडा उद्योगको लागि त्यति सेफ्टी राखेर म काम गर्छु।
भनेको यो कलर निकाल्नुको लागि चाहिँ धेरैले हजुरलाई चाहिँ यो सल्लाह सुझाव माग्ने गर्नु।
सल्लाह सुझावमा। अब यसमा चाहिँ हजुरको यो गाउँमा जाने यो ऊ हो, कोक्टा कलर भनिन्छ, दाउरा सुरुवालको लागि,
हजुर। हो।
दौरा सुरुवालको।
दाउरा सुरुवालको लागि यो हुन्थ्यो। अब बोलबमको लागि त्यो ठुलो पहिलेको हो।
हजुर।
हाम्रो ड्रेसको लागि यो कुनै कुनै संस्थाहरू ड्रेसको लागि लैजान्थे, युनिफर्मको लागि।
ए,
अनि आर्मी ग्रेडको यो होइन, ब्ल्याक हो, यो चाहिँ युनिफर्महरूको लागि हुन्थ्यो।
यो ब्ल्याक।
त्यसपछि अब डाइडमा हामी 30वटा जति सेटमा कपडा निकाल्थ्यौँ। अलमोस्ट त्यो सबै यहाँ छ, तपाईँ फोटो खिच्न सक्नुहुन्छ।
यो सबै त्यही हेटौँडा कपडा उद्योगमा प्रडक्ट हो।
यो सबै हेटौँडा कपडा उद्योगको। अनि यसको मुनि सबै यसको रेसिपी लेखिएको हुन्छ यहाँ
ए हजुर। ए, यता पनि सबै यसरी राख्नु भएको रहेछ है।
सबै। अब यो साडी ग्रेडको पनि साडी, यो पिकेको पदमकन्या क्याम्पसको साडी निकालिन्थ्यो र कपडा उद्योगको
यो साडी भनेको ए पद्मकन्या क्याम्पसमा त्यतिखेर युज हुने साडी चाहिँ यो हो,
साडी यहाँबाट दिन्थ्यो। यो हामी यहाँ पनि ड्रेस हुन्थ्यो हाम्रो वर्करहरू काठमाडौँको पदमकन्या।
काठमाडौँको पद्मकन्या।
त्यसपछि अब हामी विभिन्न पब्लिक सप्लाईको लागि
हजुर हो। यो चाहिँ केमा युज हुन्थ्यो?
यो अब साडीलाई ब्लाउजलाई युज हुने अलमोस्ट यो ढाका, यो कुर्ता सुरुवाल, विभिन्न किसिमको ढाका,
कुर्ता सुरुवाल टाइपको।
हो, यो ढाका।
यो कुर्ता सुरुवाललाई,
कुर्ता सुरुवालको।
यो कुर्ता सुरुवालको यो।
कुर्ता सुरुवालको, यो कुर्ता सुरुवालको। अब यो प्रिन्ट पहाडतिर र धेरैजसो यो रातो र कालो नेपालको थरुहटमा जान्थ्यो।
यो चाहिँ यो प्रिन्ट पनि त्यहीँ गरेको हो।
सबै त्यहीँको हो, सबै त्यहीँको हो। यो लाली गुराँस प्रिन्ट भन्ने यो पनि खुब चलेको प्रिन्ट हो।
धेरै चलेको यो।
यो वार्षिक यो 10 वर्षसम्म वार्षिक 1 लाख मिटर यो निकालिरहनु पर्थ्यो,
हो, धेरै बिक्री हुन्थ्यो
धेरै बिक्री हुन्थ्यो।
यो।
अब यिनीहरू पनि त्यही हो, साडी भयो,
त्यही हो। यो
ढाका प्रिन्टहरू सबैको नाम कति पर्सेन्ट केमा चलाएछ।
यो कुन कुन यो आर्मीको।
यो आर्मीको डिफ्रेन्ट, आर्मीको डिफ्रेन्ट।
हजुर हो।
अब यो प्रिन्टहरू हो, सबै प्रिन्टै प्रिन्ट हो यो।
यो साडीहरूको रहेछ, कुर्ता सुरुवालको।
ए सर,
साडीको छ, कुर्ता सुरुवालको छ।
कस्ता कस्ता बन्छन् भन्ने कुरो चाहिँ
यो 30 किसिमको डाइट हुन्थ्यो।
यो सबै बुट्टाहरू चाहिँ त्यहीँ बनेको होइन?
त्यही भनेर बुट्टा पनि त्यही बनाउने, आफ्नै यहीँ इन्ग्रेभिङ हुन्थ्यो, आफ्नै हातले बनाउने। अनि आफै
30 प्रकारका चाहिँ
30 सेटका डाइड र प्रिन्ट पनि लगभग 30वटा सेटका डिमान्ड अनुसार गरिन्थ्यो।
30 सेटका।
तर डाइड कन्टिन्युस हुन्थ्यो, प्रिन्ट डिमान्ड अनुसार सप्लाई हुन्थ्यो।
यो सङ्ग्रह चाहिँ जस्तै यो उद्योग बन्द भइसकेपछि पछि चाहिँ हामीले यस्तो यस्तो खालको चाहिँ उत्पादन गर्थ्यौँ भनेर देखाउनको लागि हजुरले सङ्ग्रह गरेर राख्नु भयो?
होइन, मेरो त्यो कपडा उद्योगसँग धेरै लगाव भएको हुनाले कहिलेकाहीँ एकान्तमा बसेर पनि म सम्झिन्छु यसमा मैले के गर्थेँ, कसरी गर्थेँ, त्यो सम्झना हुन्छ।
ए, यो अर्को सन्ततिको लागि पनि यस्तो थियो भनेर देखाउनको लागि चाहिँ होइन?
सोह्र यस्तो थियो भने
पहिला यस्तो मेहनत गरेर चाहिँ उद्योग सञ्चालन गरेको, अब अहिले बन्द अवस्थामा छ।
बन्द अवस्थामा छ, कहिलेकाहीँ दुःख लाग्छ, तर ठिक छ। अब सधैँभरि त कुनै पनि वस्तुको एकरूपता हुँदैन।
त्यही त।
हुँदैन।
उहाँको आवाजमा अहिले पनि एउटा आशा बाँकी छ। उहाँ भन्नुहुन्छ, यो उद्योग फेरि चल्यो भने म तन मनले सहयोग गर्न तयार छु। उद्योग फेरि चल्नुपर्छ।
अब यो कपडा उद्योगको लागि तपाईँले अझै योगदान गर्नको लागि चाहिँ भनेर सक्रियता देखाइरहनु भएको छ।
म सकभर कपडा उद्योग चल्यो भने म पूर्ण रूपले तनमनले कपडा उद्योगलाई सहयोग गर्छु।
हजुर।
अब मेरो छोराहरू पनि इलेक्ट्रोनिक्स इन्जिनियर हो, उनीहरूले पनि सहयोग गरिदिन्छन् भनेर भन्छु, गर्छन्।
हेटौँडा कपडा उद्योग हजारौँ नेपालीको सपना, सङ्घर्ष र जीवनसँग जोडिएको इतिहास हो। तर आज त्यो इतिहास खिया लागेको फलामभित्र थुनिएको छ। सरकार फेरिए, नेता फेरिए, बजेटहरू आए र गए, तर उद्योगको अवस्था फेरिएन। अहिले त झन् बजेटको प्राथमिकतामा नै परेन। हरेक वर्ष स्वदेशी उत्पादनको कुरा गरिन्छ, रोजगारी सिर्जनाको नारा लगाइन्छ, तर देशका उद्योगहरू भने यसरी नै सड्न छोडिएका छन्। यदि यस्तै व्यवस्था जारी रह्यो भने भोलिको पुस्ताले उद्योग होइन खण्डहर मात्रै देख्नेछ। उद्योगहरू यसरी नै मर्न दियो भने भोलि इतिहासमा बाँकी रहनेछ खिया लागेको फलाम र अधुरा सपनाहरू मात्रै।